भारतीय रेलवेका अनुसार शनिबार बिहान 6 बजेसम्म प्रयागराज रेलवे स्टेशनबाट 2.79 लाख भन्दा बढी यात्रुहरू रेलबाट यात्रा गरेका छन्। शुक्रबार प्रयागराजबाट कुल 328 ट्रेनहरूमा 10.47 लाख भन्दा बढी यात्रुहरूले यात्रा गरेका छन्। यसैबीच केन्द्रीय मन्त्री पीयूष गोयलले शनिबार प्रयागराजमा चलिरहेको महाकुम्भको भ्रमणलाई भावनात्मक क्षणको रूपमा वर्णन गरेका छन्। एएनआईसँग कुराकानी गर्दै उनले विश्वको सबैभन्दा ठूलो धार्मिक कार्यक्रम भारतको सामूहिक भावनाको उदाहरण भएको बताएका हुन्। यो वास्तवमै एक भावनात्मक क्षण हो जुन म महाकुम्भमा आउन पाउँदा धन्य महसुस गर्दछु, उनले बताएका छन्। यो भारतको सामूहिक भावनाको उत्कृष्ट उदाहरण हो। भारत र विदेशबाट 50 करोड भन्दा बढी मानिसहरूले महाकुम्भको भ्रमण गरेका छन्, जसले भारतको बढ्दो शक्तिलाई पनि देखाउँदछ, उनले भनेका छन्। महाकुम्भको महत्त्वमाथि प्रकाश पार्दै उनले युवाहरूलाई हिन्दू परम्परासँग जोडिन प्रेरित गर्ने बताएका छन्। यसैबीच पवित्र त्रिवेणी सङ्गममा पवित्र स्नान गर्न शनिबार ठूलो संख्यामा भक्तजन भेला भएका छन्। उत्तर प्रदेश सरकारका अनुसार त्रिवेणी सङ्गममा शनिबार बिहान 9 बजेसम्म 33,24,000 भन्दा बढी भक्तजनले स्नान गरिसकेका छन्।